हामी छोरी मान्छेको मन कति सानो अनि कति कुराहरू सोच्न सक्छ हैन छोरी मान्छेको मनले के। तपाईहरुको जीवनमा पनि त्यस्तो कहिलेकाहीँ भएको छ कि छैन त्यो त मलाई थाहा छैन। यदि भइहालेको छ भने यो भिडियोलाई फुल वाच गरेर सुन्नुहोस् अनि कमेन्ट बक्समा लेख्नुहोस् है त। कहिलेकाहीँ जाने अनजानेमा यस्ता कुराहरू, यस्ता छेडहरू आउँदो रहेछ कि हेर्नुहोस् जीवनमा। एकपटक के भयो भने मेरो एकजना साथी हुनुहुन्थ्यो, एकदमै मिल्ने खालको साथी। तर हामीसँग त्यस्तो खालको त्यो कुनै ऊ पनि थिएन, फेरि पनि साथी चाहिँ एकजना हुनुहुन्थ्यो। अनि उहाँले एकदमै एकजना उहाँको साथीलाई तारिफ गरिराख्ने के, बार बार तारिफ गर्ने। पुष्पालाई यो मनपर्छ, पुष्पालाई लेभेन्टी साह्रै मनपर्छ, पुष्पाको त फेभरेट लेभेन्टी हो, पुष्पालाई त यो अस्ति लगेर खाएको हो, फेरि ल्याइदिन भनेको छ। हर बार उहाँले तारिफ गरिराख्ने हेर्नुहोस् मेरो अगाडि। यो को रहेछ त पुष्पा भन्ने? अब कुरा त भइरहन्छ, फेरि तारिफ चाहिँ अरूको आइरहन्छ, खासमा यो के होला त भनेर यो मनमा यति धेरै खुल्दुली भइरहेको छ हेर्नुहोस्। मनलाई चाहिँ थाम्न पनि गाह्रो गाह्रो भइरहेको छ, सुन्न पनि गाह्रो गाह्रो भइरहेको छ हेर्नुहोस्। अब कसको तारिफ गरिरह होला यो, कस्तो मान्छे रहेछ, धेरै राम्री होला, धेरै पढेको होला, त्यही भएर लेभेन्टी खान्छ होला है। अनि उसको यति धेरै तारिफ गर्नुको त कुनै मुख्य कारण होला र त होला भनेर यो मन एकदमै भावुक भइरहेछ हेर्नुहोस् है। एक दिन यस्तै कतै हाम्रो जाने काम पर्यो, हामी सँगै गयौँ। अब ऊ पुष्पा चाहिँ आफ्नो काम सकेर आउने कुरो भयो, त्यही सामान लिनको लागि हैन। अनि अब त्यही भेट हुने भयो, पुष्पा पनि आउने भनेछ, पुष्पासँग पनि भेट हुन्छ आज भन्ने कुरा गर्नु। यो मुटु यति ढुक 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 गरेको छ, यति भारी भएको छ हेर्नुहोस्, सम्हाल्नै सकिरहेको छैन मैले। अब यो पुष्पा भन्ने कस्तो होला त, हे भगवान, अब कसो गर्ने होला त यिनीहरूलाई सँगै देख्दा, यो मनले त्यस्तो पनि सोचिरहेछ कि है। अब कन्न पछाडि यति तारिफ गर्ने मान्छेले सामने त निकै तारिफ हुन्छ होला। हे भगवान, मैले कसरी मन थामाउला, मलाई चाहिँ बेग्लै फिल भइरहेको छ क्या हेर्नुहोस्। अब यही सोध्दै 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 उहाँको कुरालाई चाहिँ मैले अँ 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 भनेर आएको छु, तर उहाँको मुखमा हेर्ने नजर पनिमा शक्ति छैन मेरो। अब अरू कुरा केही छैन, उहाँले जति बोल्नु भएको छ त्यो कुरालाई अँ मात्रै छ हेर्नुहोस्। अब आफ्नो मनमा खिचडी पाकिरहेछ, कसरी उहाँको कुरा रिप्लाई दिन होइन। तपाईँलाई के भएको छ आज, किन यस्तो तपाईँ अँ अँ मात्रै गरिराख्नु भएको छ, मैले के सोचिरहेको छु, यस्तै गरिरहेको छु हेर्नुहोस्। अब मन भारी भएको छ अनि मन खुलेकै छैन, अनि कसरी आउँछ होइन बोल्नलाई, रिप्लाई दिनलाई है। अब त्यति गर्दै गर्दा हामी सम्बन्धित ठाउँसम्म पुगियो हेर्नुहोस्। अब त्यो ठाउँमा गएर केही छिनपछि अहिलेसम्म पुष्पाको छुट्टी भएन, किन ढिला गरेको पुष्पा आउन, उहाँले धेरै पटक उहाँ त्यो पुष्पाको नाम लिइराख्नु भएको छ। अब त्यो पुष्पाको नाम लिइराख्दा यो मनमा बेचैन कति भएको छ। कति कति बेला त यस्तो पनि हुन्छ कि उठेर गइदिउँ कि कुनै कुराको बहाना गरेर, अब देख्नै नसक्ने अवस्था आफ्नो भएको छ हेर्नुहोस्। अब त्यसरी उठेर जाउँ पनि अब अलि नमिल्ला जस्तो छ होइन। ए भगवान के गरौँ भनेर सोचिरहेको केही समयपछि पुष्पा आउनुभयो हेर्नुहोस्। उहाँले यसो गरेर र ठाडो परेर भन्नु, बल्ल तिम्रो छुट्टी भयो, कति ढिला गरेको आउन भन्नुभयो। हे भगवान, यो पृथ्वी भाँसे जस्तो, आकाश खसे जस्तो यो शरीर भयो हेर्नुहोस्। यिनी आँखा उता फर्केर त्यो पुष्पातिर त हेर्नै सकेको छैन, ढुक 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 भएको छ। यसो बल्ल बल्ल हेरेको त बुन्चुङ बुन्चुङ गर्दै त मभन्दा पनि सानो केटा मान्छे आउनुभयो हेर्नुहोस्। यो मन त यस्तो केटा मान्छेलाई।
खालि पुष्पा पुष्पा भनेर मेरो मनलाई त्यत्रो बेचैनी गरिदिएर हेर्नुहोस् है। उहाँको नाम पुष्प रहेछ, तर भन्नेले चाहिँ खालि पुष्पा भनिदिएर यो मनलाई बेचैन गरिदिएर हेर्नुहोस्। त्यहाँबाट त्यो केटा मान्छे देखेपछि त छायाबाट खसे जस्तै भयो। आखिर यी छोरी मान्छेको मनमा कति धेरै कुराहरू अल्झेको हुन्छ है। यस्तो तपाईँहरूलाई पनि कसै कसैलाई भएको छ होला, मलाई चाहिँ भइसक्यो हेर्नुहोस् है। यो भिडियो उहाँहरूले हेर्नुभयो भने, पुरै कुराहरू सुन्नुभयो भने सायद यस्तो भएको रहेछ भन्ने खालको फिल पनि होला। हेर्नुहोस्, यो यथार्थ हो है। हेर्नुहोस्, तपाईँहरू कसैलाई पनि यस्तो फिल भएको छ भने कमेन्ट बक्समा लेख्नु, कमेन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले चाहिँ यस्तो भोगिसकेको छ।